बालेन चाहिँ नि नेपालको चाहिँ नि प्रधानमन्त्री हो, तपाईँ याद गर्नुहोस्। झापाली जनताले मन पराएर आइजा भनेर बोलाएर गएको हो बालेनजी।
झापाबाट केपी ओलीलाई हराउँछु भनेर लागिरहनु भएको त्यो सहज छ त्यति?
ए बाबा, झापाको जनता त्यति मूर्ख छैनन्, झापाका जनताहरू विद्वान छन्।
हिजो पनि केपी ओलीलाई हराउन लागेकै हुन् मान्छे, हेर्नुहोस् त डबल मतले जिते।
तपाईँ लाग्नेको कुरो पछाडि छोडिदिनुहोस्। अहिलेको बालेन शाह जतिको क्वालिफाइड त उदाहरण देख्छन्। काठमाडौँ महानगरपालिकामा हिजो तपाईँ मुख ढाकेर हिँड्ने मान्छे तपाईँ होइन? पुतली सडकको चोकमा थुप्रेको फोहोर आज व्यवस्थापन गरेर तपाईँ मास्क नलगाई हिँड्न मिल्छ?
फोहोरबाट मोहर बनाउँछु भनेको थियो, खै त फोहोरको त व्यवस्थापन भएन।
बन्दैछ त, दिनु पऱ्यो नि त। 32वटा वडामा कहीँ राष्ट्रिय स्वतन्त्र पार्टीको एउटा वडा त चाहिँ थियो। एक्लो बालेनले एक्लो चन्द्रमा भएर पूर्णिमाको जुन भएर निस्क्यो।
त्यसो भए झापामा केपी ओलीलाई सहजै हराएर बालेन यो देशको प्रधानमन्त्री बन्छन्,
तपाईँ याद गर्नुहोस्। हजुर बन्छन्, ढुक्क हुनुहोस् न तपाईँ यार। ऊ यज्ञमणि जानु भएको छ, कसको धरोटी जफ?
धरौटी जफत हुन्छ भन्दैछन् बालेनको, एमालेहरू त्यही भन्दैछन्,
त्यो सोच्दै नसोचे हुन्छ के? त्यो सोच्दै नसोचे हुन्छ।
एमालेहरूले त्यही तयारी गर्दैछन्।
त्यो महेश बस्नेतजीको एउटा बोलीले कोही तर्सिनेवाला छैन। झापाली जनता हुन्, विकास चाहिएको छ। दमकमा लगेर एउटा चाहिँ नि त्यो ठिङ्गो चाहिँ नि भ्युटा राखिदिएर त्यहाँ विकास देखिँदैन के?
भ्युटाहरू
त्यहाँका जनतालाई पनि चाहिएको छ सुविधा। भोट जितेर उहाँ काठमाडौँको बालकोटमा बसेर भाषण मात्रै गरेर हुँदैन।
होइन, यस्तो होइन। बालेनलाई के भन्दैछन् भने यदि ठिक छ बालेनले काठमाडौँ बनायो, काठमाडौँका जनता देशभरिकै जनता काठमाडौँमै काम गरेर भयो भने उनले आफ्नै ठाउँमा चुनाव लड्नु पर्यो, काठमाडौँ 2मा लड्नु पर्यो, होइन भने आफ्नो पुर्खाको ठाउँ महोत्तरी जानु पर्यो, मधेसबाट लडेर आउनु पर्यो।
नेपालको जहाँबाट लडे पनि लड्न पाइयो के?
पाइनु त पाइयो।
नेपाली नागरिक नेपालको जहाँबाट लड्न पाइयो।
बालेन आफै गएका हुन्, आइज भने होइन नि, म केपी ओलीसँग लड्छु भनेर गए।
बालेनजीलाई त्यहाँको राष्ट्रिय, मलाई राष्ट्रिय स्वतन्त्र पार्टीको सभापतिले बोलाउनु भएको छ, आउनुहोस् भनेर। तपाईँ के कुरा गर्नुहुन्छ? बालेन त्यसरी काम नपाएको, जहाँ पाए त्यहीँ म यहाँ लड्छु यहाँ उठ्छु भनेर बालेन आफ्नो स्वविवेकले स्वेच्छाले हिँडे होइन, जनताले बोलाएको हुन्छ।
उहाँलाई त मधेसी जनताले पनि बोलाउँदैछन् नि, तपाईँ मधेसको छोरो हो, यहाँ आएर चुनाव लड्नुहोस्, भोलि मधेसको छोरो यो देशको पहिलो प्रधानमन्त्री हुन्छ, यहाँ आउनुहोस् भन्दैछन्।
होइन, ठिक छ, मधेसको छोरा होला, जो होला, ऊ मधेसको छोरा होइन, पहाडियाको पनि छोरा हो, तपाईँको हिमालीको पनि छोरा हो, नेपाली नागरिक हो। नेपाल सरकारले चाह्यो भने के कुरा गर्न सक्छ, के कुरा गर्न सक्दैन भन्ने कुराहरू सर्वसाधारण चिन्ता गरेर हुने कुरा हो। हिजो सर्वसाधारण चिन्ता गरेर भएको थियो रविलाई लगेर थुन्ने काम। तपाईँको चाहिँ नि भोलि रवि जस्ता यो देशलाई चाहिन्छ भने बल्ल सरकारले चिन्यो, सरकारले आत्मालोचना गर्यो। कुरो बुझ्नुभयो नि? हिजो तपाईँलाई त्यसै हामीले भनेका थिएनौँ, रविमाथि प्रतिशोध गरेकै हो, प्रतिशोध साँधे आयो भनेर हामीले भनेका थियौँ। त्यो कुरो आज के भयो त भन्दाखेरि पक्का चाहिँ नि यो सरकारले साबित गरेर देखाइदियो। किनभने तपाईँको एकजना व्यक्तिलाई, एकजना हाम्रो कानुनमा के भन्छ भने 100जना अपराधीहरू छुटुन् तर एकजना निरपराधी नफसोस् भन्ने मान्यता छ। त्यसै कारण रविजी के हो भनेदेखि निरपराधी व्यक्ति हो, उहाँले कुनै अपराध गर्नुभएको होइन, उहाँ छुट्नु भनेको कानुनको सिद्धान्तसँग एकदमै मेल खान्छ। उहाँलाई चाहिँ अहिले महान्यायाधिवक्ताज्यूले जुन एउटा निर्णय लिनुभएको छ त्यसको लागि म उहाँलाई सलाम गर्छु।
त्यो जायज हो भन्ने हो।
एकदमै त्यो जायज हो।
तर कतिपयले के भन्दैछन् भने अब अदालतमा मुद्दा चलिसक्या भएर होइन, नचल्दै भनौँ त्यो खालको फाइलहरू तयार गर्दै भएको अवस्था भए एउटा कुरा हुन्थ्यो।
हजुर,
अदालतबाट एक तहमा चाहिँ मुद्दा प्रक्रिया अगाडि बढिसक्या भएर अब यसरी नयाँ सरकार आउने बित्तिकै होइन मुद्दा फिर्ता लिने।
नयाँ सरकार आउने बित्तिकै भन्न मिल्छ? नयाँ सरकार आयो कति भयो? 100 दिन काटेन। अनि नयाँ सरकार आउने बित्तिकै हुन्छ 100 दिनमध्ये चाहिँ नि 100वटा पोल्टा फर्किसकेका हुन्छ। भनेदेखि तपाईँको अहिले नयाँ सरकार भन्न मिल्दैन। यो सरकारले पनि आफ्नो 100 दिन लगाएर के गर्यो त भन्दाखेरि यो राइट अर रङ भन्ने कुरो चाहिँ his right or रङ भन्ने कुरा चाहिँ उसले पनि हेरिराखेको थियो, एउटा कोणबाट हेरिराखेको थियो। र चाहिँ यो अहिलेको सरकारले जुन एउटा निर्णय लिएको छ त्यो निर्णयप्रति एकदमै राम्रो डिसिजन हो, एकदम ठिक गरेको छ। किनभने रविजी मैले पटक पटक भन्ने गरेका थिएँ, हिजो पनि उहाँ निर्दोष थियो, आज पनि निर्दोष र भोलि पनि निर्दोष साबित हुनुहुन्छ भनेर मैले तपाईँलाई पटक पटक भनेको थिएँ। किनभने सहकारी ऐनलाई टेकेर नै तपाईँको उ गरे हो, सङ्गठित अपराध लग्या हो, सहकारी ऐनलाई नै टेकेर सुन्नुहोस्, सहकारीकै मुद्दालाई टेकेर तपाईँको चाहिँ नि उसमा उ गरे हो, तपाईँको के अरे सम्पत्ति शुद्धिकरण लग्या हो, जबकि सहकारी ऐन अन्तर्गतै उसलाई मुद्दा चल्ने आधार थिएन।
फेरि
मैले पटक पटक भने हो कि होइन?
होइन, तपाईँहरूले जुन दाबी गर्दै हुनुहुन्थ्यो नि होइन, तपाईँ अब रविकै अधिवक्ताको रूपमा पनि तपाईँले बहस गर्नुभयो पोखरामा, अन्य ठाउँमा पनि होइन।
हजुर हजुर भन्नुहोस् न।
यदि साँच्चीकै विगतको सरकारले होइन, ओली नेतृत्वको सरकारले रवि लामिछानेमाथि प्रतिशोध साधेकै हो, झुटा मुद्दा लगाएकै थियो भने जसरी शुद्धिकरणको मुद्दा, सम्पत्ति शुद्धिकरणको मुद्दा खारेज गर्यो भनौँ होइन, अर्को चाहिँ सङ्गठित अपराधको खारेज गर्यो, त्यसरी सहकारीको मुद्दा चाहिँ किन खारेज गर्न सकेन?
हजुर हजुर, सहकारीको मुद्दा त अहिलेसम्म त व्यस्त, अहिले सहकारी र अदालतमा मुद्दा चलिरहेछ नि त।
त्यसो भने सहकारी ठगेकै हो भन्न खोजेको हो अधिवक्ताले? सम्पत्ति शुद्धिकरणको मुद्दा चलेको छैन र?
सम्पत्ति शुद्धिकरणले ल्याएर तारिकमा राखेको होइन नि त। सम्पत्ति शुद्धिकरणको लागि त छुट्टै हुनु पर्यो, त्यो त अहिले सहकारीलाई बेस बनाएर आएको हो, कुरो बुझ्नु हुँदैन। सङ्गठित अपराधको लागि छुट्टै हुनु पर्यो, त्यो भाव होइन नि त। अब यो सम्पत्ति शुद्धिकरणको आउनलाई त
होइन, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको मुद्दामा चाहिँ बहसै नभएको, अदालतबाट आदेश नआएको भन्ने होइन नि, होइन?
आदेश तपाईँको आए तापनि बेस त तपाईँको उसलाई गरे हो नि त, तपाईँको सहकारीबाट गरे हो नि। भोलि सहकारीबाट पनि क्लिन चिट पाउनुहुन्छ, त्यो ढुक्क छ, तपाईँ ढुक्क भएर बस्नुहोस्।
होइन, त्यसो भए सहकारीको मुद्दा पनि त किन खारेज गरिदिन सक्थ्यो होला नि त?
अब यो सहकारीको अहिले अदालतको प्रोसेस हो, भोलि अदालतको चाहिँ पर्मिसन लिन सक्छ, लिएर गर्न सक्छ।
भनेपछि सहकारीको मुद्दाले पनि भोलि फेरि रवि लामिछानेलाई जेल पठाउन सक्ने अवस्था त रहला नि होइन, के हुन्छ?
त्यो बाबु नखाएको बिख लाग्छ, तपाईँ के कुरा गर्नुहुन्छ? नखाएको बिख लाग्दैन भन्ने कुरो प्रष्ट छ, मैले तपाईँलाई स्पष्ट बोलेको छु। तपाईँ ढुक्क भएर बस्नुहोस्, नखाएको बिख लाग्दैन, रवि लामिछानेजीलाई सजाय हुँदैन।
अब त्यसो भए अब जेनजीका युवाहरूले पनि, सङ्गठनहरूले पनि त्यसको विरोध गरे होइन, रवि लामिछानेको मुद्दा सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको मुद्दा फिर्ता लियो भनेर जेनजीहरूले पनि विरोध गरिरहेका छन्।
हजुर,
भनेपछि फेरि त्यो खारेज गरेको विरुद्ध कोही अदालत जान सक्ने सम्भावना रहन्छ कानुनी रूपमा?
ए बाबा राइट छ, सबैको राइट छ, मानव अधिकार सबैको छ, अधिकार सबैको छ, गर्न चाहनेले जान सक्छ, नजाऊ भने हामी चाहिँ नि रुन्नौँ। तपाईँलाई एउटा कुरो मैले भनिदिउँ, फेरि बिचमा प्रसङ्ग ल्याएन भन्नुहोस्। हिजो गगनजीले माफी माग्नु माग्नु भएन, हिजो पार्टीको कारणले मैले बोलेको थिएँ, I have proof भन्ने मै हो, तर आज I didn't found any proof, sorry for that भनेर भन्नु भएन गगनजीले।
ए, रवि लामिछानेको विषयमा माफी मागेर, रवि लामिछानेको विषयमा माफी मागे,
हजुर, तपाईँ हाम्रो मिडियाबाट भनिसक्नु भएको छ उहाँले,
के भन्नुभयो? हामीले सुनेनौँ।
तपाईँले सुन्नु, तपाईँ त्यहाँ पुग्नु भएन।
म त्यहीँ थिएँ।
गगनजीले हिजो जुन रवि विरुद्ध बोलिएका कुराहरू के रहेछन्, मिथ्या रहेछन्, पार्टीको आधारमा मैले बोलेको हुँ, पार्टीको कारणले बोलेको थिएँ, तर रविजीको प्रमाण छैन भनेर बोलिसक्नुभयो उहाँले, बोलिसक्नुभयो।
ए, गगन थापाले त्यो बोलिसक्नुभयो? त्यसो भए अब गगन र रविको एकता हुन्छ?
ए बाबा, मित्रता भाव त जहाँ पनि हुनसक्छ, किन हुँदैन? उहाँले आफ्नो आत्मालोचना गरेपछि हुँदैन?
त्यस्तो भन्नुको कारण त हिजो उहाँ त संसदमा आफै चाहिँ एउटा प्रमाण देखाउँ, दुईटा देखाउँ भनेर भनिराख्ने मान्छे,
हिजो पार्टीले लगाएको रहेछ भन भनेर सिकाएको रहेछ त उहाँलाई, हो त।
त्यही भन्नुभयो। त्यसो भने यसको सङ्केत हामीले कसरी लिने? अब रवि र गगनको बिचमा एकता भएर जान्छन् भन्ने रूपमा
त्यो एकता हुँदैन, पार्टी एकता हुन सक्दैन। तर गगनजी कहाँको नेपाली काङ्ग्रेसको चाहिँ नि अब भोलिको सभापति उहाँ, अब सभापति उहाँ चाहिँ नेपाली काङ्ग्रेसको सभापति, उहाँ राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति, कसरी एकता हुन्छ?
भइसक्नु भने सभापति,
त्यो हुँदैन भन्ने कुरो।
रासोपालाई पनि त मान्छेले मिनी कङ्ग्रेस भन्छन् नि,
कसले मिनी कङ्ग्रेस हुन्छ, कसरी छ, को छ काङ्ग्रेसको त्यहाँ?
जम्मै कङ्ग्रेस छोडेर त्यहीँ गएका छन्, स्वर्णिम वाग्लेदेखि लिएर अन्य नेताहरू।
तपाईँ त्यसरी त राप्रपाका पनि आएका छन्, तपाईँको चाहिँ नि उसो एमालेका पनि आएका छन्। अहिलेको चाहिँ नि जल्दो बल्दो सबैको चाहिँ नि मायालु पार्टी हो। घन्टी भनेको सबैको अत्यावश्यक पार्टी हो। किन तपाईँ क्रिस्चियन सोसाइटीमा जानुहोस्, पहिले टिन पारेर घन्टी बजाएर मात्रै चर्चको चाहिँ नि के हुन्छ, चर्चमा तपाईँको प्रार्थना सुरु हुन्छ। मन्दिरमा जानुहोस्, हिन्दूहरूको मन्दिरमा जानुहोस्, पहिले घन्टी बजाएर तपाईँको पुकार सुरु हुन्छ। त्यस कारण यो नेपाल भनेको तपाईँको के हो, एउटा चाहिँ नि स्वच्छ सफा मातृभूमि देश नेपाल हो। यहाँ घन्टी बज्छ, तपाईँको क्रिस्चियन सोसाइटीबाट हेरे पनि टिन टिन घन्टी बज्छ, हिन्दू धर्मको सोसाइटीबाट जाँदा नि घन्टी बज्छ। घन्टी भनेको एउटै हो।
ठिक छ, तपाईँले नयाँ नयाँ प्रसङ्ग भन्नुभयो क्या सर, अघि गगन थापाले रवि लामिछानेका विरुद्ध बोलेको कुराहरूको विषयमा आत्मआलोचना गर्दै माफी माग्नुभयो भन्नुभयो।
जसरी हजुर उहाँले प्रसङ्ग उठाइसक्नुभयो। हिजो पार्टीको कारणले गर्दा मैले बोलेको थिएँ, तर प्रमाण भेटिएन भने उहाँले एउटा कार्यक्रममा बोलिसक्नु भएको छ।
हिजो पार्टीले झुटा कुरा बोल भनेर उहाँलाई लगाएको रहेछ भन्ने कुरो प्रष्ट भयो नि। त्यतिको एउटा विशेष नेताले त्यसरी भन्नु भनेको आत्मलोचना गरे वा सुसरह नै हो।
त्यसो भए त अब माफी नै मागिसकेपछि त अब एक भएर जान सक्ला नि त भोलि चुनावमा।
त्यो एक भन्ने कुरो कसरी हुन्छ? एक भनेको उत्तरी ध्रुव र दक्षिण ध्रुव कसरी मिल्छ? स्वतन्त्र पार्टी भनेको आफ्नो ध्रुवमा, आफ्नो उसमा अडिगमा, आफ्नो मागमा आठिक भएर बस्ने व्यक्ति हो। नेपाली काङ्ग्रेस आफ्नो ठाउँमा छ। भोलि उहाँहरूले बिपीको चिन्तन लिन सक्नुहोला, उहाँहरू आफ्नो चाहिँ उसमा हुन्छ। त्यसै मैले गगनजीलाई अहिले हाम्रो पार्टीमा आउनुहोस् त हामी भन्दै भन्दैनौँ नि। विधिको पछाडि लाग्न म गगनजीको बहस गर्न जान तयार छु। शेरबहादुर देउवाले जे बोल्यो त्यही स्वीकार्न मिल्छ? विधानको अधीनमा के छ? विधानले कति पर्सेन्ट भनेको छ? महामन्त्रीले विशेष अधिवेशन बोलाउने अधिकार छै छैन? विधान पल्टाएर हेर्नुहोस्, नेपाली काङ्ग्रेसको विधान। अघि म आउँदै थिएँ बाटोमा, वरिष्ठ अधिवक्ताहरू पार्टी कार्यालयको छेउबाट निस्केर चिया पिउन हिँड्दै हुनुहुन्थ्यो। मैले एकजना वरिष्ठ
होइन, पार्टीले त वैशाखमा महाधिवेशन बोलाएको हो नि त, केन्द्रीय कमिटीले निर्णय गरेर।
पार्टीको केन्द्रीय कमिटीको निर्णय, तपाईँको 40% भन्दा बढी सदस्यले चाह्यो भने विशेष अधिवेशन बोलाउन सक्छन्। अहिले त 67%ले बोलाइसकेको छ।
भनेपछि कानुनी रूपमा पनि गगन थापालाई चाहिँ कुनै अप्ठ्यारो छैन।
गगन थापा चाहिँ रुल अफ लको चाहिँ नि कारणले पनि अब नेपाली काङ्ग्रेसको सभापति हुनुभयो। विधानको हिसाबले अर्डर अफ ल मान्दैन नेपाली जनताले। नेपाली काङ्ग्रेसको इतिहासमा अर्डर अफ ल चल्दैन। प्रजातान्त्रिक पार्टी हो नेपाली कङ्ग्रेस भनेको।
देउवा पक्ष त भोलि अदालत जाने, निर्वाचन आयोगमा जाने।
अदालत जाउन् जहाँ गए पनि विधान अन्तर्गत रहेर, विधानको विधि सङ्गत रहेर, विधिको पालना गरेर चाहिँ रुल अफ ल पालना गरेको छ गगन थापाले। He is a good leader, जनताको युवा नेता हो।
अबको
He can do everything.
प्रधानमन्त्री
भोलि नेपाली काङ्ग्रेसले ल्यायो भने हुनसक्छ, नेपाली काङ्ग्रेसले बहुमत ल्याए,
यदि देउवा पक्ष चाहिँ गगनका विरुद्ध अदालत गयो भने तपाईँ गगनको पक्षबाट मुद्दा लड्न तयार हो?
म मुद्दा बहस गर्न तयार छु। किनभने म कसैको छु, म विधिको शासन मान्ने रुल अफ लको विद्यार्थी हुँ, अर्डर अफ लको विद्यार्थी होइन। त्यसैले म विधिको पछाडि लाग्न म गगनजीको बहस गर्न जान तयार छु।